ल साथीहरू, आज पनि फेरि अर्को ट्याक्सी चढेको छु र यसो ट्याक्सी बारेमा केही जानकारी लिउँ कि दाजुसँग भनेर है। ल हामी दाजुसँग केही कुराकानी गरेको छौँ छोटो है। फेरि अर्को गाडी ट्याक्सी चढेको, अहिले चाहिँ अर्कै चढेको थियौँ, अहिले अर्कै छ। हामी फेरि अर्कै ठाउँ जाँदैछौँ, त्यो कारणले यसो ट्याक्सी चढेर केही जानकारी लिउँ न भनेर हो। हामी दाइसँग केही प्रश्न सोध्छौँ है त। ल
मान्छे नेपालमा छैन नि, कहाँ हुन्छ त, खोइ त मान्छे छैन।
मान्छे भइदिए पो व्यापार हुन्छ, काम हुन्छ।
केही व्यवसाय छैन।
तपाईँ घर चाहिँ कतातिर हो हाम्रो नि?
मेरो काभ्रे।
काभ्रे त काभ्रे कहाँनिर?
काभ्रे नमोबुद्ध।
नमोबुद्ध। ए नमोबुद्ध गाउँपालिका कि नगरपालिका के छ त्यो?
नगरपालिका।
नगरपालिका। ट्याक्सी चलाउनु भएको कति भयो अहिले हामीले तपाईँले?
मैले भयो 2-3 वर्ष।
2-3 वर्ष।
त्योभन्दा अगाडि अर्कै गाडी विदेशतिर पनि गइयो।
विदेशतिर? कुन देश जानुभएको साँच्ची?
साउदी।
कति वर्ष बस्नुभयो?
4 वर्ष।
4 वर्ष। कमाइ कस्तो, ठिकै थियो कि ठिकै?
ठिकै
ठिक ठिक। के गाडीमा जानुभयो तपाईँ?
म हेपीमा।
हेपीमा। ए अनि के छ त आजभोलि अवस्था इबी ट्याक्सीको कमाइ के छ?
इबी ट्याक्सी त अहिले त छैन त हजुर।
अलिक कम भाव कमाइ?
कमै छैन हजुर।
ए आफ्नै कि भाडामा यो ट्याक्सी हाम्रो?
यो भाडाको हो, भाडा तिर्न पनि अलि हो।
गाह्रो भइरहेछ है। भाडा कति छ अरे साँच्ची हाम्रो यसको?
भाडा 3500।
3500। गाह्रै छ।
3500, चार्जिङ 300।
चार्जिङ पनि आफैले हाल्नुपर्ने है तपाईँलाई समस्या त्यो अलिक गाह्रो पऱ्यो।
हजुर।
गाडी पनि महँगो अहिले गाडी मार्केट कति छ यसको रेट अहिले?
यसको 44-45।
44-45। अनि अहिले फेरि अर्को ट्याक्सी नै आएको छ है बजारतिर, रोडमा त चलेको छैन त्यो इजिबी ट्याक्सी भनेको त 41 41.5 लाख भन्ने छ नि त्यो।
हजुर त्यो आएको छ, तर त्यो गभर्नमेन्टले स्वीकृति दिएको छैन।
रोडमा चाहिँ तर
गभर्नमेन्टले स्वीकृति दियो भने त्यो ट्याक्सी 50 लाख पर्ने भयो।
50 लाख पर्ने भयो।
सहित।
अनि अब यस्तो ट्याक्सी किन सक्छ त हामीले भने हेर्नु त गाह्रो पर्ने भयो त।
ट्याक्सी त किन्न त अब के व्यक्ति कहाँ पैसा टन्नै छन्, सकिहालिन्छन् अब।
तर हामी जस्तोलाई सकिँदैन नि त।
हामी जस्तोलाई त सकिँदैन।
हामी अर्को गाडी चलाउने अब हामी 2-4 लाख राख्छु भन्दा पनि नसक्ने भयो क्या त्यो।
नसक्ने स्थिति।
आधा करोड ट्याक्सीको ऋण लिएर त हामी त खतम जिन्दगी भयो होइन, त्यो तिरेर सकिने भयो त।
नसक्नु सकिँदैन हौ, सकिँदैन।
के गर्ने यस्तो छ अवस्था।
ब्याङ्कमै राखेर ब्याज
अनि हजुरले चाहिँ इन्ड्राइभर र पठाओ दुइटै चलाउनुहुन्छ कि इन्ड्राइभरमा चलाउनुहुन्छ?
म दुइटै चलाउँछु।
दुइटै। कुनमा बढी टिप आउँदो रहेछ?
बढी इन्ड्राइभरमा।
इन्ड्राइभरमै आउँदो रहेछ है। सस्तो र ऊ भएर त भर मान्छेले अब सुरक्षा भन्दा नि सस्तो र ऊ हेर्ने क्या।
सस्तो भयो हजुर। सस्तो हेर्ने भयो, पठाउले अब सबै कुरा सुरक्षा दिने भयो।
महँगो भयो त्यो।
महँगो भयो, त्यही भएर इन्ड्राइभर चलाइरहेको छ मान्छेहरूले प्रायः जस्तो।
के गर्ने अब दुइटै या विदेशी अब लुट्नु लुटेछ फेरि है।
अब विदेशी एप हो, अब हाम्रो गभर्मेन्टले खोइ पनि केही गर्दैनन्, यस्तो विषय सोध्दैनन्।
गर्दैनन्, यस्तो विषय सोध्दैनन्,
करोडौँ रुपियाँ पैसा विदेशी छन्, यहाँ अब रोजगारी छैन, सबै अब कहाँबाट ट्याक्सी चढ्नु मान्छेले?
अनि छैन, के गर्नु दिनमा एउटा ट्याक्सी नर्मली हामीले कति बुझाउँछ, कतिवटा ट्याक्सी चल्छ हाम्रो दिनमा काठमाडौँ भ्याली मात्र?
भ्यालीमा त खोइ अन्दाजी त होला नि थुप्रै त हजुर।
9,000 त चल्छ होला है।
9-10 हजार।
9-10 हजार भ्यालीमा चल्दा त नि कम्तीमा नि मिनिमम एउटा ट्याक्सीले 400 त बुझाएकै हुन्छ, 400-500 दिनमा इन्ड्राइभरलाई।
इन्ड्राइभरै बुझाएकै हुन्छ।
अनि?
अनि त्यो हिसाब गर्दाखेरि करोडौँ रुपियाँ तपाईँको विदेशी आएको छ, गभर्मेन्टले केही वास्ता गर्दैन।
अनि दिनमा लाखौँ। गर्दैन। हामीले त्यत्रो पैसा बुझाउँछ, हामीलाई सुरक्षा कुनै इन्सुरेन्स केही पनि छैन।
केही छैन इन्ड्राइभरको।
उल्टै अब हामीसँग चाहिँ लुटेर लान्छ, यस्तो छ अवस्था।
हजुर।
यो विषयमा अब सरकारलाई के भन्न चाहनुहुन्छ? यो गर्दैन यिनीहरूले।
सरकारले त अब केही उ गर्नु पर्यो, अब राम्रोसँग आफ्नै एपहरू बनाएर आफ्नै देशलाई उ गरेर बनायो भने राम्रो हुन्छ।
बनाउनु पर्यो। अलि
हामीलाई पनि पर्सेन्ट कम गर्यो भने
कम गर्यो अनि हामीलाई इन्सुरेन्स सुरक्षा पनि दिनु पर्यो होइन, गाह्रो अप्ठ्यारो पऱ्यो होला।
तपाईँको दिनमा 500 तिर्ने ठाउँमा सरकारले 5% मात्रै लियो, इन्ड्राइभरले 10% लियो भने 5% भयो भने हामीलाई 100 100-200 छुट भयो भने हामीलाई त 100-200ले त खाजा खान पुग्छ।
सहीले हुन्थ्यो नि, तेल खाजा खान पुग्छ।
त्यो भएर अलि गाह्रै छ हौ। यो सबै हामीले कमाएको पैसा सबै विदेशी नै हो, एपहरूले लागिहाल्छन्, गभर्मेन्टलाई वास्ता छैनन्,
विदेशी, आफ्नै तालमा छ उनीहरू। अब यो विषयमा कहिले नसोच्ने के, गाडी लिएर आउँछ त्यस्तै, खालि महँगो गाडी लिएर आउने, अनि हामी जस्तो सानो सानो मिडियम क्लासले कहिले किन्न नसक्ने भयो गाडी,
आफ्नै तालमा छन्। महँगो गाडी लिएर आउने। किन्न पनि नसक्ने, हामीले अब तपाईँको उ गर्नै नसक्ने भयो नि त।
50 लाखको ट्याक्सी भने के सानो हो?
50 लाखको
बाटो चाहिँ यस्तो छ, आफ्नो एप छैन, काम गर्ने ऊ छैन, मन लागि छ।
मन लागि।
एप पनि फेरि कति थरी छ कि नेपालमा है।
हजुर, एप धेरै।
अब पठाओ रे, इन्ड्राइभर रे, के अरे, अनि टुटल रे, अनि काठमाडौँ मण्डप, के के एप हो, के के एप भए भरकै छ एप पनि यार, के भन्नु अब, मन लागि भयो कि।
हजुर, यस्तो एपहरू यसो गभर्मेन्टले चलायो भने राम्रो हुन्थ्यो, गभर्मेन्टलाई नै फाइदा हुन्छ नि, हामीलाई नै।
अनि के भन्छ, अनि हाम्रो यो नेपालमा अहिले फेरि ऊ भइरहेछ नि के त, हामी चाहिँ कालो प्लेट काम गर्ने, रातो प्लेटले मान्छे उठाउँछ फेरि, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
रातो प्लेटले त अब कन्ट्याक्ट उठाउँछ।
In 300 meters, turn left onto Pragati Marg.
अब त्यो त अब के भन्नु खोइ, अब सरकारले अब प्राइभेट मोटरसाइकलहरूलाई, तपाईँको प्राइभेट मोटरसाइकलहरूलाई कि तपाईँको कालो प्लेट गर्नु पर्यो कि बन्द गर्नु पर्यो भन्न चाहन्छु म त सरकारलाई।
पर्यो। सिधै यता सिधै जाँदा हुन्छ। यो विषय कहिले नसोध्ने है, खत्तम भने।
केही नसोध्ने हो गभर्मेन्टले।
हामी चाहिँ अब 40-45 लाखको गाडी हिँडेर चाहिँ ऋण लिएर बसिरहेछौँ, अरू चाहिँ अब 10-12 लाखको कारमा बाइकमा लिएर हिँड्छ है।
हजुर हिँड्छ। हामीले 200 200 300को टिममा चाहिँ 50 लाखको गाडी चढेर ऊ हिँडाउनु पर्ने जनतालाई।
अलिकसम्म
अब सरकारले केही हामीलाई फेसिलिटी केही छैन,
केही छैन। अनि यस्तो छ कि अवस्था, के गर्ने अब।
यो मान्छेलाई यतै भेटेर ल्याएको थिएँ।
त्यही माथि ट्याक्सी नम्बर प्लेट महँगो, अहिले 7 लाख रे,
महँगो छ, 7.5 लाख भन्छ,
यतै पनि भेटेको थिएँ
7 लाख।
7 लाख भन्छ,
खाना खानु ठ्याक्कै त्यहीँ त्यहीँ
अब भयो, अब के भन्नु अब यार, हेट तेरिका।
त्यही छ भनेको खिल्लो भयो।
इन्डियाको 3.5 लाख गाडीलाई यहाँ 30 लाख रे।
30 लाख रे।
अब त्यो हुने कुरो हो त, त्यो त्यस्तो नै बनाउने हो कहिले?
अब के गर्नु,
जनतासँग यति लुटेको कि गाडी किन्दा त्यतिकै लुटेको छ, बजार आएर चाहिँ 10 वर्ष चलिसकेको ट्याक्सीलाई पनि त्यत्तिकै लुटेछ।
Turn left onto Pragati Marg.
लुट्या छ, 20 वर्ष चलिसकेर उसलाई पनि गरेको छ,
के गर्नु, यस्तो छ नेपालमा, गाह्रो छ, गाह्रो छ। आफ्नै देशमा के गर्छु भन्यो गर्ने वातावरण दिँदैन क्या, त्यही भएर त विदेशी पनि बाध्यता हो।
दिँदैन। अनि सबै विदेशी पर्ने भयो।
अब विदेश गएर आउने साथीहरूलाई के भन्न चाहनुहुन्छ भन्छ होइन, भिडियो हेर्नुहुन्छ होइन, हामी विदेश कति बन्यो नेपाल आएर के गर्छु भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ के छ अब त?
In 200 meters, turn right onto Toka Road,
ठिकै छ अवस्था, के छ?
अब उहाँहरूको लागि अब के भन्नु खोइ, अब के गर्ने क्षमतै छैन।
F082.
विदेश गएर 10-15 लाख कमाइन्छ, 10-15 लाखले गाडी आउँदैन, व्यवसाय गर्न
ल
यो घर हो, यो पछि त्यो घर
सकिँदैन। अब 20-25 लाख पर्छ, 20 लाख रुपियाँ क्यास डाउन गर्नुपर्छ यस्तो गाडी किन्नलाई। अब कसरी कसरी काम गर्ने विदेशी आएर?
थोरै। अब दिन त 4-5 लाखमा ट्याक्सी दिन्छन्, नदिने चाहिँ होइन, फेरि ब्याज महँगो 20-22%।
ब्याज महँगो छ, 20%, 18%, 20% भन्छन्, सकिँदैन।
अनि कमा जति अब त्यो लोन तिर्दै ठिक्क, किस्ता तिर्नै गाह्रो, त्यो पनि समस्या के होइन।
अब के गर्ने? हजुर,
अब पैसा छ भने किन्नुहोस् होइन, त्यही हो।
किन्नुहोस्, चलाउनुहोस्, अब आफ्नै देशमा बस्नुहोस्।
नआउने होइन हुन्छ। दिनमा हाम्रो इन्कम कति भइरहेछ आजभोलि?
हाम्रो जे होस् एभरेजमा 1000-1500 बस्छ हामीलाई भाडा तिरेर।
Turn right onto Toka Road,
भाडा तिरेर
पहिला त अलि धेरै थियो होला नि त।
F082.
धेरै भने कतिसम्म कमाउनु भयो तपाईँले इभी ट्याक्सीमा? एक दिनमा कति कमाउनु भयो धेरैमा?
धेरैमा मैले 8000सम्म कमाएको छु।
8,000।
हजुर,
8,000 कमाउँदा भाडाको हाम्रो इभी भनेपछि 3500, त्यो 300-400 खर्च कटाएर कति सेभिङ भयो त?
4000,
8,000 कमाउँदाखेरि 3500 नै सेभिङ भयो दिनको है।
3500 मजाको।
दिनको भन्दा सधैँ त हुने होइन, त्यो दिन चाहिँ त्यस्तो भयो।
हजुर, महिनामा 2 महिनामा एकचोटि हुने हो त्यो। अब
नर्मली कमायो भने हाम्रो कति 5,000 छ भनौँ न।
नर्मली कमाइ भने हाम्रो 4000देखि 5000 छ। जे होस् भाडालाई सकिन्छ, अब हामीलाई चाहिँ अलिक गाह्रै छ।
In 600 meters, turn left.
इभी ट्याक्सी चाहिँ हामीले अरूको दिनको 3500 भाडामा चलाउँदा ठिक हुन्छ कि अब आफ्नै हुँदा ठिक होला त? फाइदा त आफ्नो हुँदैछ नि होइन,
फाइदा त आफ्नो हुँदछ, तर हामीले किन्न नसक्ने स्थिति छ नि त।
अरू छ त्यो कारणले।
अब 15-20 लाख रुपियाँ क्यास चाहिन्छ कहाँबाट ल्याउनु? 15-20 लाख रुपियाँ क्यास भए त छाप्रो बनाएर बस्नुहुन्थ्यो। अब के गर्ने?
के यस्तो छ अवस्था, गाह्रो बनायो गाह्रो, के गर्ने अब यस्तै हो। जस परिवार पालिया छ त्यही हो अब भन्नु पऱ्यो होइन, त्यही हो।
हजुर हजुर, त्यति हो।